नमस्कार, अकाल खबरको नियमित प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी डिपी भण्डारी। नियमित जस्तै आज पनि हामीले आजको पञ्चाङ्ग, आजको बारबेला, आजको राहुकाल र ग्रह गोचर अनुसार तपाईँको दिन कसरी बित्नेछ त भनेर आजको राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2077 साल माघ 4 गते आइतबार, इस्वी सन् 2021 जनवरी 17 तारिक, नेपाल सम्वत 1141, प्रमादी नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, सिसाके 1942, पौष शुक्ल पक्ष, तिथि चतुर्थी, 5 घडी 58 पला, बिहान 9 बजेर 21 मिनट उपान्त पञ्चमी, नक्षत्र शतभिषा 1 घडी 53 पला, बिहान 7 बजेर 43 मिनट उपान्त पूर्वभाद्रपदा, योग वरियान 33 घडी 35 पला, बेलुकी 8 बजेर 23 मिनट उपान्त बलिद, करण भद्रा बिहान 9 बजेर 21 मिनट उपान्त बाउ, बेलुकी 9 बजेर 47 मिनट उपान्त बालव, आन्दादीमा राक्षस योग, चन्द्रराशि कुम्भ, काहानमा सूर्योदय बिहान 6 बजेर 57 मिनट हुनेछ भने सूर्यास्त बेलुकी 5 बजेर 30 मिनट हुनेछ र आजको दिनमान 26 घडी 23 पलाको रहनेछ। अब क्रममा आजको बार बेला बिहान 6 बजेर 58 मिनटसम्म उदय बेला रहनेछ। बिहान 6 बजेर 59 मिनटदेखि बिहान 8 बजेर 17 मिनटसम्म चर बेला रहनेछ। बिहान 8 बजेर 18 मिनटदेखि बिहान 9 बजेर 36 मिनटसम्म लाभ बेला रहनेछ। बिहान 9 बजेर 37 मिनटदेखि बिहान 10 बजेर 55 मिनटसम्म अमृत बेला रहनेछ। बिहान 10 बजेर 56 मिनटदेखि मध्याह्न 12 बजेर 14 मिनटसम्म काल बेला रहनेछ। मध्याह्न 12 बजेर 15 मिनटदेखि दिउँसो 1 बजेर 33 मिनटसम्म सो बेला रहनेछ। दिउँसो 1 बजेर 34 मिनटदेखि दिउँसो 2 बजेर 53 मिनटसम्म रोग बेला रहनेछ। दिउँसो 2 बजेर 54 मिनटदेखि बेलुकी 4 बजेर 12 मिनटसम्म उद्योग बेला रहनेछ। बेलुकी 4 बजेर 13 मिनटदेखि बेलुकी 7 बजेर 12 मिनटसम्म सो बेला रहनेछ। र कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ भने अमृत बेला, शुभ बेला र लाभ बेलाको समय पारेर गर्नुहोला। अब क्रममा आजको राहुकाल बेलुकी 4 बजेर 11 मिनटदेखि साँझ 5 बजेर 30 मिनटसम्म राहुकाल रहनेछ र राहुकालको समय अवधिभित्र कुनै पनि शुभ कार्यहरू गर्नुहुन्न भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। अब क्रममा आजको राशिफल। सर्वप्रथम मेष राशि। पारिवारिक जीवन सुखद रहनेछ भने घर परिवारका सदस्य, मित्र, नातागोतामा सम्बन्ध सुदृढ हुनेछ। राम्रा काम गर्न सकिने हुनाले पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। छोटो दूरीको यात्रा फलदायी र भाग्यशाली सिद्ध हुनेछ। थोरै मेहनत गर्दा पनि आय स्रोतलाई राम्ररी उकास्न सकिनेछ। ललित कला, सङ्गीत एवं साहित्यमा रुचि बढ्नेछ। प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत मनग्गे धन आर्जन गर्न सकिनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। प्रतिस्पर्धी परास्त हुनुको साथै बौद्धिक जमघटमा सैद्धान्तिक विचार तपाईँकै उत्कृष्ट ठहरिनेछ। अध्ययन तथा अध्यापनमा एक कदम अगाडि बढी अरूलाई किनारा लगाउन सकिनेछ। प्रेम प्रसङ्गमा समय बित्ने हुँदा मन प्रसन्न हुनेछ। व्यापार व्यवसायमा लगानी बढाउन सकिनेछ। राजनीति तथा समस्यामा जनताको साथ तथा समर्थन रहने हुनाले पद प्राप्तिको योग रहेको छ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। आफन्तको सहयोग नपाइनाले नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्नेछ। स्वास्थ्य सम्बन्धी समस्या आई कमजोरी भएको अनुभूति हुनेछ। पढाइ लेखाइमा पनि प्रगति गर्न नसकिने र व्यापार व्यवसायमा मन्दी आउनेछ। छोटो दूरीको धार्मिक यात्रा हुने भए पनि बाटोमा दुःख हुन सक्छ। माया प्रेममा एक अर्कालाई शङ्काको दृष्टिले हेर्दा मनमुटाव बढ्नेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। आफन्त तथा सहयोगीहरू टाढिने हुँदा एक्लोपनको महसुस हुनेछ। सहयोग गर्नेहरू कमै भेटिनेछन्। व्यापार व्यवसायमा सोचेजस्तो आम्दानी नहुँदा दैनिकी कष्टकर हुनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि आजको दिनले साथ दिने छैन। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आई उपचार खर्च बढेर जानेछ। सरोकार नभएको विषयमा चासो राख्दा समस्यामा परिनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। रमाइलो यात्राको तय हुने तथा व्यापारबाट नाफा कमाउन सकिनेछ। दाम्पत्य जीवनमा एकअर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिनेछ। अध्ययन अध्यापनहरूलाई पछि पार्दै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। माया प्रेम गर्नेहरूले आफ्नो मन परेको मान्छेसँग बसेर समय व्यतीत गर्दा खुसी भएको महसुस गर्नेछन्। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ काम गर्ने जोस जागर बढेर आउनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। माया प्रेमको गाँठो कसिलो हुनुको साथै दाम्पत्य जीवन सुमधुर रहनेछ। शत्रु परास्त हुनेछन् भने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुनेछन्।
पढाइ लेखाइमा अरूभन्दा एक कदम अगाडि बढी नतिजा आफ्नै पोल्टोमा पार्न सकिनेछ। व्यापार व्यवसायबाट भनेजस्तो आम्दानी हुनाले जीवनयापन सहज मार्गमा अगाडि बढ्नेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। मान सम्मान तथा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ। काम गर्दा ध्यान दिनुहोला। व्यवसायमा भनेजस्तो आम्दानी नहुने हुनाले दैनिकी गुजारा चलाउन हम्मे हम्मे पर्नेछ। आफ्ना कमजोरीहरू भरसक लुकाउने प्रयास गर्नुहोला। अरूले थाहा पाई आलोचना गर्न सक्छन्। हतार गर्ने बानीले अनावश्यक विवादमा फस्ने योग रहेको छ। पढाइ लेखाइमा अरूभन्दा पछि परेको भान हुनेछ भने काम गर्दा ख्याल गर्नुहोला। काममा बाधा तथा दुःख दिनेहरू सक्रिय हुनेछन् तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। घरायसी वातावरणमा केही असामान्य अवस्थाको सिर्जना हुनेछ। परिवारभित्रका झिनामसिना काममा धेरै समय खर्चनु पर्नेछ। मनमा अस्थिरता आउने तथा आत्मविश्वासमा कमी हुनेछ भने न्यायिक क्षमतामा कमी आउनेछ। अर्काको भर पर्दा काम धन्दा थाती रहनेछन्। तर पनि नयाँ काम गर्दै हुनुहुन्छ भने जान्ने बुझ्ने वा ठुला बडाको सहयोग लिनु आजको दिन राम्रो रहनेछ। कृषि क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। बिग्रन लागेको काम थोरै समय दिएर फत्ते गर्न सकिनेछ। आफन्त तथा अग्रजको सहयोगले राम्रा काम गर्न सकिनेछ। दाजुभाइ तथा छिमेकीसँग मिलेर गरिने कामबाट मनाके धन आर्जन गर्न सकिनेछ। कडा मेहनत तथा सुझबुझका साथ काम गर्नाले समाजमा नाम दाम दुवै कमाउन सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। छोटो दूरीको यात्रा हुनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि। खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या बढ्नेछ। आर्थिक रूपमा सम्पन्न हुन चालिएका कदमहरू विफल हुने हुँदा दैनिकी प्रभावित हुनेछ। बोल्दा वा कुनै निर्णय गर्दा ख्याल गर्नुहोला। गलत अर्थ लगाएर फसाउनेहरू हाबी हुनेछन्। व्यापार व्यवसायमा लगानी गरे पनि आम्दानी कम हुनेछ भने कुटुम्बसँग मनमुटाव बढ्नेछ। पढाइ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पछि परिनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। समाजको पक्षमा काम गर्न सकिने तथा सुरु गरेका कामहरू समयमा सम्पन्न हुने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा गरिएको लगानीबाट भनेजस्तो नतिजा हात लाग्ने हुनाले मन प्रसन्न रहनेछ। स्वास्थ्य सबल हुने हुनाले काम गर्न आँट आउनेछ। खाद्यान्न, औषधि तथा निर्माण सामग्रीहरूको व्यापारमा वृद्धि हुनेछ भने अन्य व्यापारमा सामान्य मन्दी आउनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि। समय मध्यम रहेकोले सानातिना सरसामान हराउने वा चोरी हुने योग रहेको छ। रकमको कारोबार वा लेनदेनमा विवाद आउने सम्भावना रहेको छ। ठुला योजनाहरू केही समयको लागि थाती राख्नु नै उचित हुनेछ। काम वा अध्ययनको सवालमा विदेशी भूमिमा हुनुहुन्छ भने समयले साथ दिनेछ। दूर दराजबाट प्रसन्नता र खुसीको समाचार आउन सक्छ। परोपकारका क्षेत्रमा काम गर्न मन लाग्नेछ भने खर्च बढ्ने योग रहेको छ तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै मकान खबर हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।